हेलो साथीहरू, welcome to computer केटो। म कम्प्युटर केटो अर्थात् सुमन राई नाकिम। यस च्यानल मार्फत मैले तपाईहरुलाई कम्प्युटर र सूचना प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू दिँदै आइरहेको छु। यो भिडियोमा भने तपाईहरुलाई म युट्युब भिडियो पोस्ट गर्दा के के कुरामा ध्यान दिनुपर्छ ताकि हाम्रो हैन धेरैभन्दा धेरै भ्युज आओस्, त्यो विषयमा म केही आइडियाहरू तपाईहरुलाई सेयर गर्दैछु। आउनुस् सुरु गरौँ। भिडियो हामीले अपलोड गर्दाखेरि सबैभन्दा फर्स्टमा त टाइटल, एउटा प्रोपर टाइटल हामीले चाहिँ राख्नुपर्ने हुन्छ हैन। 100वटा क्यारेक्टरको लिमिटेसन छ, त्योभित्र रहेर हामीले मान्छेलाई एकदमै अट्र्याक्ट गर्ने खालको हैन र विषयवस्तुसँग सम्बन्धित हैन छोटोमा हामीले चाहिँ टाइटल राख्नुपर्ने हुन्छ। जस्तो एउटा च्याटजिपिटीको बारेमा मेरो एउटा भिडियो छ, त्यसमा चाहिँ मैले अब यसरी टाइटल क्रिएट गरेको छु, के हो च्याटजिपिटी, कसरी गर्छ काम, what is ChatGPT, how does it work हैन, ओपन एआई कम्प्युटर केटो भनेर मैले गरेँ ताकि मान्छेहरूले सर्च गर्दाखेरि सजिलो होस् हैन। नर्मली हामीले सर्च गर्दाखेरि चाहिँ इङ्ग्लिसमै सर्च गर्छौँ, त्यो हिसाबले अब त्यसैमा मैले लेखेँ। अनि त्यस्तै अब यो ओपन एआईले अब चाहिँ यो डेभलप गरे हो यो च्याटजिपिटी, त्यो भएर ओपन एआई पनि यहाँ मैले मेन्सन गरेँ। त्यस पछाडि कम्प्युटर केटो भनेर मेरो आफ्नो च्यानल को नाम पनि मैले यहाँ राखेँ। यसरी सर्च गर्दा हैन, यसरी यो मान्छेहरूले हैन यसरी यो किवर्डहरूमा ओपन एआई, कम्प्युटर केटो, च्याटजिपिटी यसरी सर्च गर्यो भने आफ्नो भिडियो पनि लिस्ट होस् भन्ने हिसाबले मैले त्यो गरेँ है। अब 99वटा क्यारेक्टर यहाँ युज भयो। अब त्यस पछाडि त्यहीलाई मैले चाहिँ यहाँ कपी पेस्ट हैन, यही के अरे टाइटललाई चाहिँ डिस्क्रिप्सनमा पनि कपी पेस्ट गरिदिएँ हैन। त्यस पछाडि मैले अब यहाँ केही ह्यासट्यागहरू युज गरेको छु, computer keto, ChatGPT, computer lesson, computer tutorial हैन, अब सुमन राई, ओपन एआई भनेर हामीले अरू पनि एड गर्न सक्छौँ है। र त्यसपछि मैले अरू लेसन्सहरूको पनि यहाँ मैले लिङ्कहरू तल राखिदिएको छु केही लेसनहरूको। त्यसपछि थम्बनेलको कुरा आउँछ है। थम्बनेल चाहिँ अब हामीले एकदमै आकर्षक खालको हैन क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो मैले यस्तो क्रिएट गरेको छु, यो चाहिँ मैले फोटोसप युज गरेर क्रिएट गरेको है। च्याटजिपिटीलाई अलि हाइलाइट गरेको छु हैन, यता यो लोगो पनि राखिदिएँ हैन, आफ्नो फोटो पनि राखेँ। यसरी मैले लोगो क्रिएट गरेको छु। यो पनि एकदमै आई क्याची हुनु पऱ्यो हैन, धेरै यहाँ लामो टेक्स्टहरू राख्नु भएन, छोटोमा हैन अलिकति मान्छेले ध्यान तान्ने खालको चाहिँ हुनु पऱ्यो है। कुन कुरालाई हाइलाइट गर्ने हैन, त्यो कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो हैन, कस्तो इमेज राख्ने हैन, के टेक्स्ट राख्ने, यसरी हामीले गर्नु पऱ्यो। यो सम्बन्धी मैले छुट्टै लेसन बनाइसकेको छु, दुईवटा लेसन बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो how to make YouTube thumbnail भनेर मैले पार्ट 1 र पार्ट 2 मा बनाइसकेको छु। म अरू पनि यो सम्बन्धी चाहिँ भिडियोहरू म बनाउँदैछु है, त्यो भएर यो हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ गएर कसरी एट्र्याक्टिभ थम्बनेल बनाउने भनेर। प्लेलिस्ट छ यहाँ हैन, मसँग चाहिँ अहिले दुईवटा प्लेलिस्ट मैले क्रिएट गरेको छु, युट्युब, फोटोसप। कुनै त्यसो हो भने ठिक लानु, होइन भने नयाँ क्रिएट गर्नुपर्छ हैन। म एउटा क्रिएट गरौँ यहाँ च्याटजिपिटी भनेर राख्न सक्छ अथवा आर्टिफिसियल इन्टेलिजेन्स केही एउटा हुनसक्छ। यसरी डिस्क्रिप्सनमा पनि केही हामीले लेख्न सक्छौँ। अहिले कपी पेस्ट गरिदिएँ। यसरी चाहिँ अब भिजिबिलिटी पब्लिक भइहाल्यो हैन। अब क्रिएट गर्ने हैन, यसरी क्रिएट गरेर यसरी प्लेलिस्टमा पनि राखिदिने। अब मैले जति पनि भिडियो नयाँ अब यो सम्बन्धी च्याटजिपिटी सम्बन्धी बनाएँ भने चाहिँ मैले हैन त्यो प्लेलिस्टमा एड गर्दै जान्छु है। जस्तो मैले प्लेलिस्ट दुईवटा बनाएको छु पहिला पनि, अब जस्तो फोटोसपको यहाँ छ र युट्युबको छ है। जस्तो फोटोसपमा के छ हेरौँ है, प्लेलिस्टमा अहिले त्यही छ, थम्बनेलकै 1 र 2 भन्ने छ। यसरी आफ्नो प्लेलिस्टमा चाहिँ त्यो भयो भने मान्छेले हेर्छन् क्या तपाईँको हैन। अब फोटोसप सम्बन्धी कति भिडियो छ, युट्युब सम्बन्धी सबै मैले कतिवटा भिडियो बनाएको छु, यहीँ सबै लिस्टिङ हुने हो भने त यसरी भ्युवर्सहरूलाई पनि सजिलो हुन्छ त्यहाँबाट र अलिकति अर्गनाइज अथवा म्यानेज हुन्छ भनेर भनौँ। त्यस पछाडि अब यो हैन not किड्सको लागि बनाएन, त्यो not made for kids भनिहालेँ। एज रेस्ट्रिक्सन यहाँ त्यस्तो पनि छैन, एज रेस्ट्रिक्सन। अब मोडमा हेरौँ होइन, अब यो आएको छ केही अब अल्टर्ड गरेको छ कि होइन, ओरिजिनल फुटेजहरूलाई इभेन्टहरूलाई बनाएको छ होइन। त्यस्तो हामीले केही गरेको छैन, त्यही भएर मैले नो गरिदिएँ होइन। पेड प्रमोसन भनेको छ कि छैन, त्यो त हाम्रो छैन होइन, त्यो भएर त्यो टिक लाउने कुरो भएन। अरूलाई as it is name default छोडियो। र अर्को ट्याग हेरौँ है, अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ट्याग है। ट्याग हेरौँ, यो ट्याग छ यहाँ। यो ट्याग चाहिँ मैले अटो जेनेरेटै गरेँ हो यहाँबाट, rapidtags.io भन्ने रहेछ, ऱ्यापिड ट्याग्स है, rapidtags.io। यसमा चाहिँ स्पेलिङ याद गर्नु होला, rapidtags.io गरेपछि यसरी आउँछ है। युज ट्याग जेनेरेटरमा गएँ म। अब यहाँ चाहिँ मैले कसरी गरेँ भन्दा ChatGPT OpenAI गरेँ है, च्याट जिपिटी र त्यसको डेभलप गर्ने कम्पनीको नाम मैले राखेँ, त्यो भएर अनि कपी गरिदिएँ होइन। यसलाई कपी गरेर चाहिँ मैले यहाँ चाहिँ के गरेँ, यसरी पेस्ट गरेँ है। यसरी पेस्ट गरेको यो चाहिँ के हुन्छ भने हामीलाई सर्च गर्दाखेरि चाहिँ यो किवर्डहरू, यो ह्यासट्यागहरूको आधारमै सर्च हुने हो कि अथवा लिस्टिङ हुने हो कि, त्यो भएर हामीले के राख्छौँ, यो किवर्ड राखेर मान्छेहरूले सर्च गर्दाखेरि चाहिँ यो भिडियो हाम्रो चाहिँ लिस्ट हुन्छ होइन। त्यो भएर यसरी हामीले ह्यासट्यागको पनि धेरै भ्यालु छ, यहाँ राख्यौँ होइन। अनि माथि पनि अब यहाँ हामीले अब राखेका छौँ म्यानुअली, त्यस पछाडि टाइटल, डेस्क्रिप्सनमा के लेख्छौँ, यस्तो कुराहरूले चाहिँ हाम्रो धेरै अर्थ राख्छ है। अनि पिपल एन्ड ब्लग्स भइरहेछ, यो होइन, यो एजुकेसन हो होइन क्याटेगोरी। त्यस पछाडि यहाँ पनि टाइपको छ होइन, कस्तो खालको एजुकेसन हो भने कस्तो खालको लेक्चर हो कि एक्टिभिटी हो कि कन्सेप्ट ओभरभ्यू भन्ने छ होइन। यसलाई अब how to भन्दा पनि हुन्छ होइन। कमेन्ट्स एन्ड रेटिङ अन नै राखिदिएको छु होइन, अफ गर्ने कि पज गर्ने कि भन्ने पनि छ होइन। सर्ट बाई कसरी सर्ट गर्ने, न्युएस्ट टप भन्ने अप्सन छ, त्यसलाई मैले डिफल्ट नै छोडिदिएँ। मुख्य गरी चाहिँ अब हामीले एकदमै गर्नुपर्ने भनेको यो ट्याग होइन, त्यस पछाडि हामीले लेख्ने डिस्क्रिप्सन, अनि त्यसमा राखिने ह्यासट्यागहरू भयो, टाइटल, थम्बनेल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट है। र अर्को चाहिँ हाम्रो जस्तो अब यो फाइलको नेम हुन्छ कि कम्प्युटरमा यो भिडियो हामीले एक्सपोर्ट गर्दा होइन, के फाइल नेम राखेको छौँ त्यो पनि एउटा प्रपर राख्यो भने त्यसले पनि होइन सर्च इन्जिनको लागि राम्रो हुन्छ होइन। भिडियो क्रिएट गर्दा पनि जस्तो च्याट जिपिटी कम्प्युटर क्रिएट भनेर मैले राखेको छु, केही आफ्नै एउटा मिनिङफुल नेम राख्यो भने राम्रो है। यो भिजिबिलिटीको कुरा भयो। अब एन्ड स्क्रिनमा चाहिँ अब यो लास्टमा के आउने भन्ने कुरा हो होइन, सजेसन गर्छौँ नि त लास्टमा भिडियोहरू लिङ्क भएर आउँछ नि त अन्तिममा। एन्ड स्क्रिन भनेको भिडियोको लास्टमा चाहिँ अब कुन आउने यो अप्सनहरू छ, जस्तो बेस्ट फर भ्युवर्स होइन, आफैले चाहिँ अटोमेटिकली आउँछ। यसमा कुनै पनि स्पेसिफिक भिडियो राख्ने हो भने चाहिँ यसरी हामीले चुज गर्नुपर्ने हुन्छ है। अहिले बेस्ट फर भ्युवर्स नै छोडिदिउँ होइन, अनि यस्तो पछाडि सेभ गरिदिउँ। यो कुराले पनि अलिकति हाम्रो होइन भ्युजहरू अर्को भिडियो रिकमेन्ड हुने भयो नि त उसलाई होइन, अनि त्यो जस्तो भ्युवर्सले क्लिक गर्ने चान्स हुन्छ। यसरी जस्तो अब यहाँ हेर्नुहोस्, यो भिडियोको लास्टमा चाहिँ how to make YouTube thumbnail part 1 भनेर आयो होइन। यसरी चाहिँ अब मान्छे अब भ्युवर्सहरूले यहाँ क्लिक गर्ने चान्स धेरै हुन्छ। र म यो जुन नाम भने मैले होइन, यो जुन फाइलको नेम चाहिँ अब जस्तो मैले तपाईँले केबाट क्रिएट गर्नुहुन्छ, जस्तो मैले चाहिँ प्रिमियर युज गर्छु एडिटिङको लागि। अब यहाँ चाहिँ अब हामीले चाहिँ यसरी फाइल एक्सपोर्ट गर्दाखेरि चाहिँ होइन, फाइल एक्सपोर्ट गर्दाखेरि चाहिँ यहाँ जुन अब हामीले नाम दिन्छौँ होइन, त्यो जुन हामीले नाम राख्छौँ त्यो नाम चाहिँ पनि एउटा मिनिङफुल भयो भने राम्रो। यसरी जुन अब हामीले सुरुमा राख्ने नाम चाहिँ अब ऱ्यान्डम होइन राख्नुभन्दा पनि त्यो प्रपरली अब केसँग रिलेटेड छ एउटा मिनिङफुल नाम राख्यो भने त्यसले पनि सर्चमा एकदमै हेल्प गर्छ है। नर्मल्ली अब हामीले भिडियो अपलोड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू छ। त सुरुमै एक्सपोर्ट गर्दा नाम एउटा प्रोपर राख्ने हैन, त्यस पछाडि टाइटल एकदम प्रोपर राख्ने हैन, मिनिङफुल एट्र्याक्टिभ राख्ने, त्यस पछाडि डेस्क्रिप्सनहरू प्रोपरली राख्ने, ह्यासट्यागहरू राखिदिने हैन, एउटा एट्र्याक्टिभ थम्बनेल राख्ने हैन, त्यस पछाडि यो ह्यासट्याग पनि यसरी प्रोपरली राखिदिने हैन। र अब एन्ड स्क्रिन हैन, यसरी चाहिँ एन्ड स्क्रिनमा पनि भिडियो हामीले राखिदियौँ भने, लिङ्क गरिदियौँ भने चाहिँ यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो भिडियोहरू चाहिँ एकदमै मान्छेहरू हाम्रो भिडियोमा भनौँ न भ्युअर्सहरू चाहिँ हैन को ट्राफिक बढ्ने, हाम्रो भिडियोसम्म उनीहरू पुग्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ है। र तपाईँले एउटा राम्रो कन्टेन्ट बनाउनुहुन्छ, साथसाथै अब यी कुराहरू पनि त्यतिकै इम्पोर्टेन्ट छ है। यी कुराहरू पनि तपाईँले त्यतिकै ध्यान दिनुभयो भने राम्रो भ्युजहरू तपाईँले गेन गर्न सक्नुहुन्छ है।
हवस् साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्छु र म अन्य पनि कम्प्युटर र सूचना प्रविधि सम्बन्धी यस्तै भिडियोहरू बनाउँदै जानेछु। त्यसको लागि do subscribe and stay tuned.